आउँदैछु हेर तिमीलाई लिन, तर मन मान्दैन किन हो किन, तर मन मान्दैन किन तिमी बिना। आउँदैछु हेर तिमीलाई लिन, बल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै कस्तो खटन हो यो नियतिको, कस्तो खटन।
लरी
धन्यवाद।
के छ हालखबर?
हालखबर सबै ठिकठाक।
ठिकठाक छैन? मेरो पनि ठिकठाक छ। दिनहरू कसरी बितिराखेको छ?
दिनहरू यत्तिकै गीत सुन्ने, मोबाइलमा यत्तिकै बितिरहेको छ, कामसाम घर।
घरको काम। गीत कतिको सुन्नुहुन्छ?
गीत त धेरै नै सुन्छु म, सबै
सबै गीत सुन्नुहुन्छ?
धेरै सुन्छु। मेरो धेरै इन्ट्रेस्ट छ मलाई त्यो सङ, त्यो गीत, त्यसैले गीतमा धेरै इन्ट्रेस्ट छ।
जस्तो सुमितलाई हामीले यहाँ किन भेट्न आइराखेका छौँ भन्दाखेरि सुमितले राम्रो गीत गाउँछ है, सुमितको एउटा स्वरमा एउटा जादु छ है, होइन? उमेर सानै भए पनि एउटा राम्रो गीत गाउन सक्ने क्षमता, एउटा गजबको प्रतिभा छ भनेर सुनेको कारण हामी यहाँसम्म आइपुगेका छौँ। अहिले ठ्याक्कै कति वर्ष हुनुभयो?
मैले 17।
17 वर्ष हुनुभयो है। 17 वर्षमा पनि मिठो गीत गाउनुहुन्छ अहिले है। गीत सङ्गीत तिरको झुकाव सानैदेखि हो या अहिले आएको?
सानोमा 7 कक्षा हुने बेलामा म स्कुलमा सर एकचोटि मैले क्लासमा गाइरहेको बेलामा सरले सुन्नुभएछ, अनि सरले आएर ल ल केटो गा त भनेर भन्नुभयो। त्यो पछि मैले गाएको, गाएर अनि तेरो आवाज त धेरै राम्रो छ, तँ सिङ्गिङ क्लासहरू जोइन गर यस्तो यस्तो भन्नुभयो। अनि मलाई त्यहाँबाट अलिक हौसला मिल्यो, अनि सिङ्गिङ क्लास जोइन गरेँ। अनि लगभग 1 इयर जति सिकेँ सानोमै। अनि त्यो पछि अहिले फेरि लकडाउनमा फेरि सिकेर।
यस लकडाउनको फाइदा गजबले उठाउनु भएको छ होइन? गीत सङ्गीत प्र्याक्टिस गरिन्छ, कसरी हुन्छ राम्रो गीत गाउन सकिन्छ भन्नेतर्फ लागिन्छ होइन? हुन्छ, अब आज हामी पहिलोचोटि मिडियामा आउनु भएको छ, पहिलोचोटि यसरी इन्टरभ्यू लिइराखेका छौँ होइन? अब आज कुन गीत गाउने, पहिलोचोटि कुन गीत गाउने मिडियामा?
पहिला त पुरानो गीत एउटा।
हुन्छ, ल रेडी हो?
हजुर।
गाऊ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको रहर हुँदैन, तर नमरेको रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, पुण्य बाचा कहिले ठहर हुँदैन, पुण्य बाचा कहिले ठहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
मर्ने कसैलाई रहर हुँदैन होइन? एकदम मिठो गीत तिमीले गायौ होइन? गीत सङ्गीतमा लागेर केही गर्छु भन्ने सोच हो। अब अहिले उमेर सानै छ, तिम्रो उमेर अहिले सानै छ होइन, अब अहिलेबाट यति मिठो गीत गाउन सुरु गरेको छ तिमीले, साँच्चीकै पछि म एउटा राम्रो गायक बन्छु भनेर लागिरहेको छ, यसको लागि कसरत पनि गरेको छ नि, यसको लागि के के गरेको अहिले?
हजुर
खासमा कोठाभित्रै बसेर गीत गाउने हो कि बाहिर सिकिराखेको छ कि होइन, के गरिरहेको छ ठ्याक्क तिमीले? मैले तिमीले भने उमेरले पनि सानो छौ, तिमी भने होइन, अहिले के के गरेको छ गीत सङ्गीतको लागि, पछि गायक बन्ने सपनालाई सहयोग हुने के के गरेको छ?
हजुर। अहिले अब त अहिले त पढाइ नै भयो। अब अहिले आएको हो अहिले चाहिँ। अब 12 क्रस गरेपछि चाहिँ मेरो यो अडिसन राउन्डहरू यस्तोमा जाने मेरो विचार छ। मेरो अब सानोबाटै यस्तो स्वर भएर अब मलाई पनि त्यस्तो त लाग्दैन, त्यो पनि अरू मानिसहरूले मलाई हौसला दिनुहुन्छ।
त्यो हौसलाले चाहिँ केही गरौँ जस्तो लाग्छ, आफूले आफूलाई स्वर कस्तो लाग्छ?
हजुर
अब तिमीले त ऐनामा हेरेर पनि गीत गाउँछौ नि त, मोबाइल छ, मोबाइलबाट रेकर्ड गर्छौ, दैनिक गीत गाउँछौ, दैनिक मेरो स्वर कसरी राम्रो बनाउने, म कसरी चिनिने, मेरो यो प्रतिभालाई अब म कसरी प्रस्फुटन गर्ने, कसरी मिडियामा ल्याउने, कसरी अगाडि बढाउने।
आफूले। हजुर
अब तिमी आजको दिनसम्म मिडियामा आएको थिएनौ र आजको दिन तिमी मिडियामा आएको छौ होइन।
हजुर
आजबाट तिम्रो त्यो आवाजलाई कमेन्ट गर्नुहुन्छ होइन, राम्रो छ भने राम्रो भन्नुहुन्छ, नराम्रो छ भने नराम्रो भनिदिनुहुन्छ, यसरी सुधार्नु पर्छ भनेर सल्लाह दिनुहुन्छ र त्यो सल्लाह नै तिम्रो लागि एउटा एक किसिमले भनौँ न अगाडि बढ्ने प्रेरणा दिन्छ होइन, हो कि भन त?
हजुर हजुर।
घर परिवारबाट कस्तो साथ सपोर्ट छ?
घर परिवारबाट त फुल सपोर्ट छ मेरो लागि।
हो ल घर छोरा भनेर भन्नुहुन्छ, घरमा को को हुनुहुन्छ?
घरमा बाबा मम्मी अनि दुईवटा बहिनी र म।
जस्तो मिडियम क्लासको फ्यामिली हो या खास के हो अवस्था भन्नाले कस्तो छ घर परिवारको अवस्था कस्तो छ? पछि गायक बन्नको लागि तिमीलाई साथ सपोर्ट आर्थिक हिसाबले कतिको साथ सपोर्ट दिनुहुन्छ मम्मीले बुवाले?
अब फुल त्यस हजुर छ।
फुल सपोर्ट छ। बुवाले के गर्नुहुन्छ?
बुवाले विदेशमा हुनुहुन्छ, काम गर्नु।
विदेशमा बसेर तिम्रो गीत हेर्नुहुन्छ, सुनाउँछ तिमीले बाबालाई
हजुर हजुर। बाबाले भन्नुहुन्छ मलाई के अरे, छोरो एउटा गीत गाएर पठा त छोटो मिठो 2 3 4वटै म टिकटकमा हाल्छु, हल्का भए नि मान्छेहरूले हेर्छन्, केही होला कि भनेर अब भन्नुहुन्छ।
सुन्नुहुन्छ, के कमेन्ट गर्नुहुन्छ बाबाले?
छोरा धेरै राम्रो छ, अझै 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 धेरै यो धेरै राम्रोसँग अझै ठिक्क क्यामेरा स्यामेरा उ गरेर ठिक्क राम्रो भोइसमा गाएर पठा त मलाई, ठिक्क ठिक्कको 12-13 मिनट यस्तै गरेर पठा। मेरो साथीहरूले पनि धेरै राम्रो स्वर छ तिम्रो छोरालाई सिङ्गिङको सेक्टरमा अझै धेरै अगाडि बढाऊ भन्नुहुन्छ।
बाबाको चाहना पनि एउटा राम्रो गायक बनाउने हो तिमीलाई,
हजुर बाबाको सपनै सिङ्गर बनाउने मलाई।
सपना पुरा गर्नको लागि लागि परेको छ।
हजुर बाबाको सपना पुरा गर्छु।
हुन्छ, फेरि अर्को गीत सुनौँ।
अर्को प्रताप दासको।
हुन्छ,
हजुर त्यही। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुनेको माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। हो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुनेको माया पिरिममा।
धन्यवाद।
ठिक छ, एकदम मिठो गीत गाएको छ होइन, गाएको छ, अझ प्रगति गर्दै जाऊ होइन। अब रियालिटी सो छ नि त नेपालमा त धेरै तिमी जस्ता धेरै नयाँ प्रतिभालाई चाहिँ एउटा चाहिँ ठाउँ छ पहिलाभन्दा, अब अहिले धेरै अपर्च्युनिटी छ होइन।
हजुर।
यस्तो सोहरूमा जाने विचार कतिको
स्वरमा जाने विचार त धेरै छ, तर अहिले अब मलाई त्यस्तो त्यो कसरी त्यो फर्मसर्म भरेर जाने त्योहरू त्यस्तो मलाई धेरै पनि थाहा छैन।
कहिले गर्छ त्यो त बुझिन्छ नि त, खोलेको हुन्छ, खोलेपछि आफू पनि चासो लिन पऱ्यो र त्यसरी त्यहाँ खोलेको बेला चाहिँ फर्म भर्ने, फर्म भरेपछि अनि तिम्रो भोइस राम्रो छ, मन पराउनु भयो भने सेलेक्ट हुन्छ र एउटा चाहिँ आफू अगाडि बढ्नको लागि आफ्नो प्रतिभा देखाउनुको लागि एउटा राम्रो माध्यम हो नि त। अब धेरै अहिले जति पनि आएका छन् नि त सबै रियालिटी सोबाट आएका छन्, हो कि भन त? अहिले हिट हिट कलाकार आएका छन् नि त, त्यो सोच छ नि है।
सबै त्यही छ।
कस्तो किसिमको गीत गाउनु बढी मन लाग्छ तिमीलाई? सेन्टिमेन्टल हुन्छ, अलिकति डान्सिङ टाइपको,
मलाई त्यही सिरियस सङहरू अनि यस्तै यो क्लासिकल यो भयो हल्का हल्का लोकदोहोरी आधुनिकहरू पनि।
सिरियस सङ, माया प्रेमका?
हजुर।
माया प्रेमका बढी मनपर्छ हो।
हजुर, गीतहरू नै धेरै धेरै त्यस्तै त्यस्तै हुन्छन्, माया प्रेममै आधारित भएका हुन्छन्।
टिनेज पनि छ ल, एउटा माया प्रेमकै आधारित एउटा गीत गाइदिनु न, किनकि आज गीत सुन्नुपर्छ, तिम्रो धेरै गीत सुन्नुपर्छ।
मलाई चाहिँ म चाहिँ एकदेव लिम्बूको एउटा गीत गाउँदैछु।
हस्।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने। शङ्का लाग्छ तिमीमा धेरै, कसरी हो मेट्ने। या त तिमी चाँडै मेरो हुनुपर्छ, या त तिमी चाँडै अरूकै हुनु। आउँदैछु हेर तिमीलाई लिन, तर मन मान्दैन किन हो किन, तर मन मान्दैन किन तिमी बिना। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, तर मन मान्दैन किन हो किन, तर मन मान्दैन किन तिमी बिना। भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ, भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ। धाराको सिन्दुर पोते डोली सजाउँदैछ, लैजाने हो तिमीलाई मागेर बाबाले नमाने लाने हो भागेर। आउँदैछु हेर तिमीलाई लिन, आउँदैछु हेर तिमीलाई लिन, तर मन मान्दैन किन हो किन, तर मन मान्दैन तिमी बिना।
ठिक छ, छेवाङ लामाको गीत होइन।
हजुर,
त्यस्तो कुन गायक गायिकाहरू मनपर्छ अलिकति बताइदिनु।
मलाई फर्स्ट अफ अल चाहिँ एकदेव लिम्बू अनि छेवाङ लामा, प्रताप दास अनि त्यो बुद्ध लामा
हजुर,
अनि सागर आले, यस्तै यस्तै।
मनपर्छ होइन।
हजुर,
त्यस्तो हुन्छ नि आफूलाई चाहिँ कुन बेलामा चाहिँ तिमी बढी प्र्याक्टिस गर्छौ? एकान्त ठाउँ हुन्छ होइन, त्यो कुन कुन समयमा कस्तो समयमा बढी प्र्याक्टिस गर्छ गीतको, कसरी प्र्याक्टिस गर्छ?
अब फ्री भएको टाइममा अब यो कामसाम नहोला दिउँसोतिर त्यही माइकमा त्यो डिभिडीमा बजाएर आफूले सुन्ने, दिनदिनै डेली प्र्याक्टिस गर्छु। हल्का त्यही रियाजहरू पनि घाँटीको लागि।
हुन्छ, अब शुभकामना छ होइन, राम्रो गीत गाउँछौ तिमीले, अझ राम्रो गर्दै जानु होइन। अब धेरैले अब हेर्नुहुन्छ यो भिडियो, हेरिसकेपछि कमेन्ट गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरू दर्शकहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ मेरो तर्फबाट सबैजनालाई धन्यवाद। यो भिडियोलाई सक्दो धेरै माया दिनुहोला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न यति चाहन्छु। र हजुर, र अहिलेको यो कोरोनाको समयमा हजुरहरू जता पनि हुनुहुन्छ सबैजना सुरक्षित भएर बस्नुहोला भन्ने।
जे हो त्यही कमेन्ट गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला होइन। ल हुन्छ, अब जाँदा जाँदै एउटा अन्तिममा गीत कुनै एउटा
एउटा चाहिँ अब जाने बेला लोकदोहोरी नै एउटा,
सबैभन्दा मन परेको त्यसको लागि कुन?
अब त्यही म सागर आलेको एउटा गीत गाउन गइरहेको छु।
हुन्छ,
आहा, जुन लजाउँछ तिमीलाई देखेर, तिमी जति राम्री कोही छैन दिन्छु लेखेर, जुन लजाउँछ तिमीलाई देखेर। आहा, जुन लजाउँछ तिमीलाई देखेर, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। आहा, कतै घरबार भाछ छैन, अनमोल हिरा हौ तिमी, तिमीलाई पनि थाहा छैन, कतै घरबार भाछ छैन। आहा, कतै घरबार भाछ छैन, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद होइन, अझ राम्रो गर्दै जाऊ होइन।
हजुर,
बेस्ट अफ लक। अहिले पनि छुट्यौँ, नमस्कार।
हस्, धन्यवाद।